फेयर भ्यालु ग्याप अर्थात् एफभीजी भनेको के हो? ल हेरौँ चार्टमा है। तपाईँको एक नम्बरमा के हो? लिक्विडिटी भोइड, अर्थात् तपाईँको यहाँनिर हेरौँ है, अलिकति जुम गर्छु म। यो ग्रिन अप ट्रेन्डमा हेरौँ, यो ग्रिन क्यान्डल, यो ग्रिन क्यान्डल, यो रेड क्यान्डल, फर्स्टको हाई थर्डको लो को बिचमा हाम्रो के छ? यो ब्लू लाइनको हेरौँ है, यो माथिको ब्लू लाइन र तलको ब्लू लाइन हेरौँ। यो ब्लू लाइनमा के छ? हाम्रो ग्याप छ। यो ग्याप भनेको के हो भन्दाखेरि स्मार्ट मनीको यदि एक लाख किता बाई अर्डरमा थियो भने यहाँ पुरै फिल हुन पाएन। यहाँ दुई नम्बर हामीले पोइन्ट लेखेको छौँ प्यानिक बाई सेल। यहाँ के भयो? प्यानिक बाई भयो। प्यानिक बाईमा पुरै किता फिल हुँदैन, त्यही भएर मार्केट के हुन्छ यसमा करेक्ट यो फेयर भ्यालु ग्याप फिल गर्न आउने चान्स एकदमै हाई हुन्छ। त्यस्तै डाउन ट्रेन्डको हेरौँ, यो रेड क्यान्डल, यो रेड क्यान्डल, यो रेड क्यान्डल, यो रेड क्यान्डलको हाई र यो रेड क्यान्डलको लो, फर्स्टको लो थर्डको हाई, यो ओरेन्ज है, यो चाहिँ ओरेन्जको ग्यापमा नि के छ यहाँ फेयर भ्यालु ग्याप छ। अनि मार्केट यहाँ के छ फेयर भ्यालु ग्यापलाई टेस्ट गरिरहेको छ। यहाँ अब एउटा secret of candle close, secret of candle close भनेको तपाईँको यो जोनभित्र, जस्तै यो ओरेन्जको जोन या यो ब्लूको जोनभित्र कतिवटा क्यान्डल क्लोज भएको छ। जस्तै ब्लूको जोनभित्र हेरौँ, एउटा यो छ, दुईवटा, तिनवटा, तिनवटा वा तिनभन्दा बढी क्लोज भएको फेयर भ्यालु ग्यापलाई मार्केटले रेस्पेक्ट गर्ने चान्स हाई हुन्छ। जस्तै माथि गयो तल आयो होइन, अप ट्रेन्डमा माथि गयो तल फेयर भ्यालु ग्यापमा आयो, तिनवटा क्यान्डल क्लोज भयो, अब माथि जाने चान्स हाई हुन्छ। यस्तै अगाडिको एउटा लास्ट हेरिहालौँ, फेयर भ्यालु ग्याप देखिहाल्यो होइन, यो ग्रिन क्यान्डलको यहाँ यसको लो र यसको हाई, यहाँ के छ 1 2 3 4 5 6 7 8 9 नौवटा क्लोज छ भनेपछि जति धेरै क्लोज त्यति नै यो फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट गर्ने चान्स हाई हुन्छ। धन्यवाद।